हामीले थाहा पायौँ मिडियन क्लास भनेको कति 30 टु 40 भनेको कहाँ पर्ने रहेछ, मिडियन यहाँ पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ हैन। कहाँ पर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ, हामीले यहाँ पर्ने रहेछ भन्ने कुरा थाहा पायौँ। आइसकेपछि एल भनेको, एल भनेको लोएस्ट टर्म, एल भनेको के अरे लोएस्ट टर्म भनेको लोएस्ट टर्म कहाँबाट थाहा हुन्छ, यहाँबाट थाहा हुन्छ लोएस्ट भ्यालु के, लोएस्ट भ्यालु भनेको एल भनेको 30। कति रहेछ एल भनेको, एल भनेको रहेछ 30 हैन। नाउ हेर्नु है, एल भनेको 30, आई भनेको इन्टरभल, दुईटा बिचको ग्याप, दुईटा बिचको ग्याप कति छ, 30 टु 40 मा कतिको ग्याप छ, 30 टु 40 मा कतिको ग्याप छ, 10 को ग्याप छ भने आई कति भयो, आई भयो 10। हेर्नु है, आई भनेको कति भयो, 10 भयो। एफ भनेको के हो, एफ भनेको frequency. What is the meaning of F? F भनेको फ्रिक्वेन्सी। फ्रिक्वेन्सी कहाँबाट हेर्ने, फ्रिक्वेन्सी यहाँबाट हेर्ने। अघि नै हाम्रो मिडियम क्लास कहाँ पर्यो, मिडियम क्लास यहाँ पर्यो भने फ्रिक्वेन्सी यहाँ, फ्रिक्वेन्सी भनेको नम्बर अफ पिपल भनेको कति हो, एफ भयो 6। र अब के बुझ्नु पर्यो, अब एन बाई टू भनेको कति हो, हामीले एन बाई टू त अघि हामीले निकालिसक्यौँ, कति निकाल्यौँ, 12 निकाल्यौँ। र सिएफ भनेको के हो, सिएफ भनेको सिम्पल रूपमा के हो भने जहाँनिर मिडियन क्लास पर्यो, जहाँनिर मिडियन क्लास पर्यो त्यसको जस्ट माथिको, जस्ट के माथिको, जस्ट के रे माथिको भनेको सिएफ कति रहेछ, सिएफ रहेछ 7। अब यो भ्यालु कहाँ राख्ने, अब यो भ्यालु राख्ने यहाँ, र यहाँ राखेपछि के गर्ने, मिडियन निकाल्ने। कसरी निकाल्ने, यसरी निकाल्ने। अब एल भनेको कति भयो, एल भनेको 10 भयो, प्लस I भनेको कति भयो, आई भनेको पनि 10 भयो, सरी एल भनेको 30 है, एल भनेको कति हो रे, एल भनेको 30, आई भनेको 10, एफ भनेको कति हो, एफ भनेको 6 हैन। अनि एन बाई टू भनेको कति हो, 12 माइनस यो भनेको 7 भयो। 30 प्लस 10 बाई 6। अब हेर्नु 12 माइनस 7 गर्दा कति हुन्छ, 12 माइनस 7 गर्दा 5 हुन्छ र सल्भ गर्दाखेरि कति आउँछ, 30 प्लस 10 5 छ 50, 50 अपन 6, यो भनेको 30 प्लस 50 बाई 6 भनेको कति हुन्छ, 6 8 छ 48 भनेको लगभग कति भयो भने 8.33 हुन्छ यो हैन। भने कति आयो 38.33, that is the के, that is the median, that is the के रे, that is the median. यो भनेको के भयो, यो भनेको हाम्रो मिडियन भयो है। मिडियन कति आयो रे, मिडियन आयो फाइनली 38.33, 38.33 आयो हैन। यो क्लियर। क्वेसन नम्बर 3 मा के भनेछ भने find the ratio of the total number of people whose age are above and below the median. Simple question, हामीलाई के निकाल्न भनेछ, find the compare the ratio. हामीलाई के निकाल्छ, रेसियो निकाल्न भने, रेसियो निकाल्ने, के निकाल्ने, मिडियन भन्दा हैन हामीले एबोभ नम्बर।